अफ गर। अब हेर त, यो टोटल लेन्थ एल हो भने ओएम को भ्यालु हुन्छ एल बाई टू, यसमा कसैलाई शङ्का छैन, एल बाई टू। मलाई यो पिक्यू को कारणले यदि सेन्टरमा फिल्ड निकाल्यो भने मेरो सबैको कारणले आउँछ। हेर, स्क्वायर छ भनेपछि तलको एङ्गल होला 45 डिग्री, माथिको एङ्गल पनि होला 45 डिग्री। अनि हाम्रो फाइनाइटको फर्मुला के थियो एकचोटि सम्झिनुहोस्। फाइनाइटको फर्मुला थियो mu naught I by 4 pi के थियो ए, ए को ठाउँमा के छ यहाँ ओएम, ओएम भनेको एल बाई टू।
4 pi.
हेर्नुहोस्, अहिले ए को ठाउँमा यो डिस्टेन्स छ नि ए ओएम, यसको ठाउँमा एल बाई टू छ। ल एङ्गल कति छ छिटो भन्न।
45.
हो, धेरै राम्रो बाबु। अब एउटाको कारणले यति आयो भने यसलाई 4ले गुणा गर न, answer बस स्टोरी इन।
Total magnetic field.
अनि यसलाई सल्भ गर्छौ भने कति आउँछ थाहा छ? 2√2 mu naught I by pi L. यही हो स्क्वायरको सेन्टरको फिल्ड। हेर सल्भ गर्न सक्छौ। Sine 45 1 by root 2 1 by root 2 1 by root 2 1 by root 2 2 by root 2 root 2 झ्यापझुप पारेर सक्छौ। तर एउटा कुरा थाहा छ बाबु, यो स्क्वायरमा यसरी निकाल्यो होइन, इक्जामले सोध्यो इक्विलेटरल ट्रायङ्गल, हेक्सागन, रेगुलर पोलिगनहरू सोध्यो। म एउटा तिमीहरूलाई टेक्निक सिकाउँदैछु, डाइरेक्टै एन्सर आउँछ। लेख त।
सर, त्यो करेन्टको डिरेक्सनले केही हुँदैन? करेन्टको डिरेक्सन।
करेन्टको डिरेक्सनले किन केही हुँदैन? चारले गुणा किन गरेको मैले थाहा छ तिमीलाई? यो सबैको फिल्ड इनवार्ड जान्छ क्या बाबु। जस्तै यो अप छ हेर, अप छ भनेपछि यो साइडमा के हुन्छ ल भन त, इनवार्ड हुँदैन? अनि यो यतातिर फर्केको छ, यो पनि इनवार्ड, यसमा डाउन छ, यो साइडमा इनवार्ड, भित्र सबै भित्रै जान्छ क्या फिल्ड। यो पनि भित्र, यो पनि भित्र, यो पनि भित्र, सबै फिल्ड भित्रै गएर त चारले गुणा गरेको, बुझेनौ? ए पख पख पख, तिमीहरूलाई म राम्रोसँग बुझाइदिन्छु। जस्तै यसरी घुम्दैछ हेर, यसरी यसरी हेर त।
बुझेँ।
जस्तै करेन्ट अप छ भने मैले तिमीहरूलाई के भनेको छु, यतातिर इन हुन्छ, यतातिर आउट हुन्छ। यही वायर यसरी सुतेको छ भने माथि आउट हुन्छ भनेको छु, अनि तल इन हुन्छ भनेको छु। हेर त, अब यसमा करेन्ट अप छ, मलाई सेन्टरमा चाहियो, सेन्टरमा चाहियो भने यस्तो घुम्दैन, यतापट्टि इनवार्ड, अनि हेर यो डिरेक्सनमा छ, यो छ यो, अनि तल इनवार्ड छैन, हेर त इनवार्ड, यो डाउन, डाउन पछि यसरी घुम्छ नि, अब यो डाउनमा उल्टो, यो पनि भित्रै जान्छ हेर, अनि यो पनि डाउन जस्तै छ यस्तो, यो पनि भित्रै जान्छ, अनि सबै भित्रै गयो भनेपछि चारले गुणा गरे हो क्या,
सर, सिम्पली राइट लगाए पनि हुन्छ नि सर?
भयो सबै।
राइट ह्यान्ड थम्ब रुल लगाए पनि हुन्छ नि।
उही राइट ह्यान्ड थम्ब रुलबाट त सबै इन भयो। ल, तर अब जाँचमा होइन यसरी गर्न थाल्यो भने टाइम लाग्छ, बुझ्यौ? एउटा म तिमीहरूलाई टेक्निक सिकाइदिन्छु, लेख त। बी बराबर mu naught I by pi L sine pi by n into tan pi by n, अनि इन्टु, मसँग त्यहाँ ठाउँ छैन बाबु, into n, mu naught I by pi L, हेर sine pi by n into tan pi by n into n. यो एन भनेको के हो थाहा छ? नम्बर अफ साइड हो, अनि एल भनेको साइडको लेन्थ हो, एल भनेको लेन्थ अफ साइड। हेर ठिक छ यहाँसम्म?
Yes, sir.
ठिक छ सर, ठिक छ।
अब तिमी मलाई सोध के को स्क्वायरको चेक गर्नु छ, ल गर।
स्क्वायरको चेक गर, एनको भ्यालु 4 राख, किन स्क्वायरमा चारवटा साइड हुन्छ। ल राख त छिटो छिटो, कति आउँछ? Mu naught I by pi L sine pi by 4 sine pi by 4 into tan pi by 4 into 4 के हो हेर। अनि sine pi by 4 45 degree, 45 को मतलब 1 बाई √2 हुन्छ, याद छ कि नै? Tan 45 1 into 4। अब 4 बाई √2 भनेको 2 √2 होइन? जस्तै हेर, यो 4 लाई यसरी लेख्ने 2 इन्टु 2, हेर त 2 into √2 into √2 मिल्छ कि नै यसरी लेख्न? बोल्दै बोल्दैन, मिल्दैन?
मिल्छ।
अनि के आयो? 2 √2 mu naught I by pi L हो, यही हो। अब कति सजिलोसँग आयो हेर त। अब तिम्रो इच्छा छ भने हेक्सागनको पनि निकाल्न सक्छु, इक्विलेटरल ट्रायङ्गलहरूको पनि निकाल्न सक्छु। हेर ल, यो फोर रेगुलर पोलिगन है बाबु, लेखिदिनुहोस् त, फोर रेगुलर पोलिगन। यस्तो चिजहरू कलेजमा पढाउँदैन तिमीहरूलाई, हो कि होइन भन?
हो सर। सर तल स्लाइड सारिदिनु न।
ओके नानी, ल अब तिम्रो ल भन त, हेक्सागन भयो भने एनको भ्यालु कति हुन्छ?
6 sir.
6।
6। Very good बाबु। इक्विलेटरल ट्रायङ्गल छ भन छिटो।
3।
3।
ल अब आफै चेक गर्नु, एन्सर निकाल्नु। म यहाँ डाइरेक्टै फर्मुला लेखिदिन्छु, लेख सबैजना। जस्तै बी स्क्वायर छ भने, स्क्वायरको सेन्टरमा छ भने हाम्रो फर्मुला यादै गर। अब 2 √2 mu naught I by pi L.
Unequal साइडको कसरी निकाल्ने सर?
अनइक्वलको त छुट्टा छुट्टै निकाल्नुपर्छ भने लास्टमा एड गर्नुपर्छ। अनइक्वलको निकाल्न अलि झ्याउ हुन्छ, निकाल्न सकिन्छ तर अलि झ्याउ हुन्छ। इक्विलेटरल ट्रायङ्गलको हेर,
सीमा सोधेको छ कि नै अनइक्वलको?
अनइक्वलको सोधेको छैन। √3 mu naught I, equilateral triangle भनेपछि 9/2 हुन्छ बाबु। पख यसलाई म मेटाउँछु, तिमीहरू ट्राई गर्नु, म यहाँ फर्मुला लेखिदिइरहेको छु। 9/2 mu naught I by pi L. हेक्सागनको √3 हुन्छ बाबु, बी हेक्सागन।
इक्जाममा फर्मुला।
फर्मुला मैले त्यो तिमीलाई सिकाइदिएँ नि, जसलाई आउँदैन यस्तो टेक्निकहरू ऊ त रफ गर्छ नि, अघिको गरे जस्तो गर्दैन भन त। फर्मुला भने यस्तो आउँछ के, जस्तै अब wire carrying current I is bent in the form of a square, then magnetic field at the center, यसरी सोध्छ क्या नानी, बुझ्यौ?
सर, इक्जाममा रफ कपी दिन्छ कि नै?
लास्टमा हुन्छ, क्वेसनको लास्टमा रफ गर्ने दिन्छ, रफ पेपर थोरै हुन्छ। ल
सर एन बोर्डमा के हो, डाइरेक्ट फर्मुला हेरेर गर्न मिल्छ न्युमेरिकल कि प्रोसेस?
नै नै नै, एनएबीमा यो टेक्निकहरू एनएबीमा युज नगर्नु, न त डाइरेक्टै मारिदिन्छ फेरि, याद गर। एनएबीमा त पुरै रफ हो नानी, अघि मैले सिकाएको थिएँ नि यो चारवटा गुणा गर्ने, यो पुरै रफ गरेर यसरी हो कि यो 45 45 यसरी गरेर निकाल्ने हो एनएबीमा सोध्यो भने, बुझ्यौ?
Okay sir.
ए ल एकचोटि तिमीहरू चेक गर त, हेक्सागनमा √3 आउँछ कि आउँदैन?
सर, रेगुलर पोलिगन भनेको जसको सब साइड इक्वल छ भनेर।
हो।
ए ल, हस् सर।
हेक्सागनको ट्राई गर न छिटो, मिल्छ कि मिल्दैन? यति
सर यो मिन्स यो माथिको फर्मुला रेक्ट्याङ्गलको लागि चाहिँ मिल्दैन।
मिल्छ सर।
मिल्दैन। रेक्ट्याङ्गलको फर्मुला लेखिदेऊ म,
हजुर सर, लेखिदिनु।
ऊ गर्न अलिक टाइम लाग्छ तर हरेक चिजको म डाइरेक्ट फर्मुला लेखिदिन्छु, टेन्सन नगर।
डाइरेक्ट।
मसँग हरेक चिजको टेक्निक छ क्या बाबु, टेन्सन नगर। ल यो PQ मान, यो आर, यो एस, करेन्ट I छ बाबु, यसको साइडको लेन्थ हो ए अनि यो ब्रेथ हो B. 2 mu naught I by pi AB root under A square plus B square. यो रेक्ट्याङ्गलको केसमा हो। ए भनेको लेन्थ, बी भनेको ब्रेथ है बाबु। यो के को केसमा हो भन्नुहोस् त? रेक्ट्याङ्गल। ल तिमीहरू मलाई भन त, अल रेक्ट्याङ्गल are square कि all square are rectangle?
All square rectangle.
All square rectangle.
अब यसलाई रेक्ट्याङ्गललाई स्क्वायर बनाउनु छ भने के लेख्छु भन? ए बराबर बी बराबर एल होइन?
All side equal.
ए बराबर बी बराबर एल। ल अब भ्यालु पुट गर त, स्क्वायरको फर्मुला निस्किन्छ कि निस्किँदैन यहाँबाट? चेक गर त, चेक गर छिटो। 2 mu naught I by
आउँछ सर, आउँछ, ठ्याक्कै आउँछ।
आउँछ sir.
pi L square भयो, अनि एल स्क्वायर एल स्क्वायर कति हुन्छ? √2 एल हुन्छ होइन? एउटा एल गयो अनि 2 √2 mu naught I by pi L आएन? आयो कि आएन छिटो भन।
आयो सर।
हो ए होइन बात। अब तिमीहरूलाई लिएर जान
अलिकति माथि गरिदिनु।
माथि गरिदिनु। ल ल बाबु, ओके बाबु।
अलिकति।
ल तिमीहरू दिलमन लगाएर पढ न मेरो क्लासमा, हरेक चिज भनिदिन्छु म।
सर, स्मार्ट बोर्डबाट कहिलेदेखि पढाउनुहुन्छ फेरि?
यस्तो छ के स्मार्ट बोर्ड छ नेम
सर, अलग्गै मजा आउँछ क्या।
होइन, सुन न, स्मार्ट बोर्ड छ नेममा, बुझ्यौ? अनि मेरो घर छ यता कुमारीपाटी, अनि राति चिसो भएर अलिक गाह्रो हुन्छ क्या बाबु, जानु बाइकमा हो, टाढा भयो, बाइकमा जानुपर्छ अनि अहिले चिसो छ, बाइकमा आउनुपर्छ, फेरि बिरामी भयो भने फेरि प्रब्लम हुन्छ, त्यही भएर हो बाबु, नत्र अरू कुनै कारण छैन।
ए टाढा भयो।
रेकर्डेड
सर
ए ठिक।
भिडियो हाल्नु सर।
हजुर व्हाइट हाउसमा पढाउनुहुन्छ?
हेल्थ फर्स्ट।
व्हाइट हाउसमा जान्छु कहिले काहीँ यसो भिजिटिङमा। ल अब अगाडि बढ, कुरा नगर। अब अर्को एउटा क्वेसन भन।
सर, यो फर्मुला पनि सेन्टरकै लागि हो कि?
सेन्टरमै हो के, सेन्टरमै हो। ल लेख, सेन्टर, सेन्टरमै हो।
अघिको फर्मुला र यसमा के डिफरेन्स हो?
अघि त रेगुलर पोलिगन थियो नि यो पुरै, यो त रेक्ट्याङ्गल रेगुलर पोलिगन होइन नि, यसमा त साइडहरू फरक हुन्छ नि।
हजुर। हजुर, ए हुन्छ सर।
ल अब हेर, एउटा अर्को लास्ट क्वेसन गर अनि फेरि म थ्योरीमा जान्छु। ल रेडी, एकदम झक्कास तरिकाले। सर्कल छ एउटा, बुझ्यौ? यसरी छ वायर, दुइटै एन्ड इन्फिनिटीमा छ। एउटा डायग्रामवाला क्वेसन जहिले सोध्छ के बाबु, त्यही भएर यसमा यो पनि इन्फिनिटी छ, यो पनि इन्फिनिटी छ। हेर्नुहोस्, मैले यसरी करेन्ट पठाइदिएँ, हेर्नुहोस् है सबैजना, हेर्नुहोस्। यो आर, यो पी मान, सेन्टरमा आउँछ फिल्ड निकाल्न, निकाल छिटो।
फास्ट। यहाँ भन त, फुल सर्कल छ कि half circle?
Full circle.
Full circle, full.
ल
Full circle, full
full infinite भन्छ, सही हो बाबु, फुल इन्फाइनाइट। ल भन अब करेन्टको डिरेक्सन भन त, सर्कलमा क्लक छ कि anti?
Anti.
anti clockwise,
clockwise हो सर।
Clock sir.
भनेपछि सेन्टरमा फिल्ड बन्छ आउटवार्ड, होइन बाबु?
outward,
Sir.
Sir, outward.
अनि यो वायरको फिल्ड कस्तो बन्छ सेन्टरमा?
Outward.
यो नि आउटवर्डै हो।
किन, कसरी थाहा पायो?
Right hand.
सेन्टरबाट।
Right hand thumb.
सेन्टरमा हो। जस्तै हेर त, करेन्ट यसरी पठायो भने अघि नै भनेको माथि के थियो? आउट, तल के हुन्छ? इन। ल धेरै राम्रो आऊ। यो पिक्यू को कारणले पनि आउटै हुन्छ अनि यो सर्कलको पनि आउटै हुन्छ, दुइटैलाई जोड न ल। ड्यु टु सर्कल B1 बराबर mu naught I by 2R, यो आउट हो। त्यस्तै B2 को भ्यालु सिधै इन्फाइनाइट छ, mu naught I by 2 pi R. Mu naught I by कति भन त 2 पाई आर, यो पनि आउटै हो। अब दुइटै आउट छ भने एड गर न, सक्यो। इन्ट्रान्सको किताबहरू पढ, बुझ्यौ? अनि यस्तो क्वेसनहरू देख्छौ तिमीहरू। सक्यो, बुझ्यौ सबैजना? क्लियर भयो?
Sir, clear भयो।
ल अब जाउँ एप्लिकेसन 3।
सर, माथिको लाइन सेमी इन्फाइनाइट होइन र?
कुन? यो P देखि Q सम्म पुरै इन्फाइनाइट, यो PQ पुरै इन्फाइनाइट हो नानी।
त्यो पिक्यू।
P तिर पनि इन्फिनिटी छ, Q तिर पनि इन्फिनिटी छ क्या, यो फुल इन्फाइनाइट हो।
ए।
फुल इन्फाइनाइट, फुल सर्कल, दुइटै आउट। यो टेक्निक छ नि तिमीहरू, यो टेक्निक तिमीहरू म फेरि एकचोटि रिपिट गर्छु, यो मरे पनि नबिर्स। हेर, अप छ भने यो साइडमा इन हुन्छ, हेर यो साइडमा आउट हुन्छ। हेर यही पिक्चर यस्तो सुतेको हुन्छ कुनै बेला, हेर यस्तो सुतेको छ भने माथि आउट तल इन हुन्छ। हेर तर यसमा मानौ डाउन छ, यसरी डाउन छ भनेपछि यतापट्टि आउट यता इन हुन्छ। हेर हेर यस्तो यस्तो, यो लेखिराख, फेरि फेरि काम लाग्छ। अब लेख एप्लिकेसन नम्बर 3, सबैजना माइक अफ गर। एप्लिकेसन नम्बर 3 मा के छ बाबु? The magnetic field at a point on the axis of circular coil. सबैजना लेख त, the magnetic field at a point on the axis of circular coil. ल माइक अफ गर, माइक अफ गर। Magnetic field at a point on the axis of circular coil. कलेजमा यो एप्लिकेसनलाई 2 भन्छ हैन बाबु?
हजुर sir.
Yes sir.
Application 2, application 2।
तिम्रो कलेजमा के भन्छ त्यो मलाई कसरी थाहा हुन्छ ल?
तपाईँ पनि पढाइरहेको।
हजुर पनि कलेजमा पढाउनु भयो होला।
कलेजमा म कहिले पढाएन बाबु।
भन्नु भएको छ नि, भन्नु भएको छ।
त्यसो कता पढाउनुहुन्छ त सर?
तिमी अहिले कहाँ पढिरहेको छौ?
अनलाइन क्लासमा मात्र पढाउनुहुन्छ?
नानी, एक बार नेम में आओ, उसके बाद मेरा जलवा देखो। सिनियरहरूलाई सोध, सन्तोष ठाकुर सरलाई चिन्नुहुन्छ, सिनियरले के भन्छ।
हजुर सर, मेरो दाइले भन्नु पनि भएको थियो कि एसटी सर एकदम खत्रै पढाउनुहुन्छ भनेर, फिजिक्स सबै कन्सेप्ट पुरै क्लियर हुन्छ। मलाई इलेक्ट्रिसिटीमा पहिले पछि गाह्रो थियो कि त्यसैले।
ल, नयाँ स्लाइड निकाल्नुपर्छ अब। ल मलाई भन त बाबु, एक्सिसमा जुन तिमीहरू कलेजमा पढाएको छौ त्यसको फर्मुला के हुन्छ मलाई? एक्सिसमा जुन म्याग्नेटिक फिल्ड पढ्छौ त्यसको फर्मुला भन मलाई। हेर कोही बोल्दैन। ए बदमासहरू, यो रेडियसलाई ए भन्न, अनि यो पोइन्ट पी हो एक्सिसमा।
Mu naught I A square by two x square plus a square 3 by 2 sir, पावरमा।
पख पख, म राम्रोसँग सुन्छु अनि भन्छु। ल भन त के भन्यो? Mu naught I.
Mu I a square by two x square plus a स्क्वायरको power 3 by 2 sir.
धेरै राम्रो बाबु, भेरी गुड। हेरेर भनिरहेको छौ कि त्यतिकै?
होइन सर,
हो ल ठिक छ, धेरै राम्रो बाबु। अब ध्यान दिनु होला सबैजना, यो डिएल भनेको एउटा सर्कलकै सानो टुक्रा हो बाबु। ल, अनि यो आर छ हेर, यो सेन्टरदेखि यो पोइन्ट पीसम्मको डिस्टेन्स are हो। हाम्रो टार्गेट हो पीमा फिल्ड निकाल्ने, याद गर। यो पोइन्ट पी जुन देख्नु भएको छ यो पीमा फिल्ड निकाल्ने मेरो टार्गेट हो, जुन कि सेन्टरबाट एक्स डिस्टेन्समा छ। यसको रेडियस ए हो। यसको पनि प्रुभ गरेको छौ तिमीहरू कलेजमा, यहाँ हामी प्रुभ गर्दैनौँ। सो यहाँ लेख्नुहोस् त, हेर्नुहोस् त, बी एक्सिसको फर्मुला लेख्नुहोस्। बी एक्सिसको फर्मुला छ mu naught I A square by 2 times A square x स्क्वायरको power 3/2। यो प्रुभै गरेको होला सरहरूले कलेजमा, याद आयो? ए भनेको रेडियस हो, याद गर है बाबु यो। ल यो कलेजमा प्रुभ गराएको छु कि नै, छिटो भन।
गरेछ।
छ।
यहाँ प्रुभ नगरेको के टाइम वेस्ट।
गरेको छ।
कुन चिजको म प्रुभ गर्छु जुन कलेजमा पढाएको छैन, टेन्सन नगर। अब मानौ यसमा सिङ्गल कोइल छ बाबु, एउटा मात्रै कोइल छ हेर। तर एउटा कुरा याद गर, कलेजमा खालि पोइन्ट पी यही साइडमा मान्छ, राइट साइडमा, यता पनि मान्न मिल्छ बाबु, किनभने एक्सिसको मतलब line passing through the center हो। यता पनि हुन सक्छ पोइन्ट, यता पनि हुन सक्छ, याद गर। अब हाम्रो ग्राफ कस्तो बन्छ हेर्नुहोस् ध्यान दिएर, म ग्राफ पनि प्लोट गरिदिन्छु यसको। हेर यस्तो ग्राफ बन्छ बाबु एक्सिसको, सेन्टरमा हुन्छ म्याक्सिमम, याद गर यो कुरा। सबभन्दा बढी फिल्ड तिमीलाई सोध्यो भने भन्नु सेन्टरमा, अनि सेन्टरबाट जति पर जान्छौ नि, लेफ्ट जाऊ राइट जाऊ, फिल्ड घट्दै जान्छ के। यो एक्सिसवालाको ग्राफ हो हेर। मलाई भन त, यो म्याग्नेटिक फिल्ड एक्ससँग डिरेक्टली छ कि इन्भर्सली?
इन्भर्स।
सर।
इन्भर्सली।
भन्नाले डिस्टेन्स जति बढ्दै जान्छ नि तिम्रो फिल्ड घट्दै जान्छ के, यताउता दुईतिर। अब यसमा मैले एनवटा टर्न गरेँ भने लेख्नुहोस् त 4n turn भनेर। ल एनवटा टर्न छ भने हाम्रो फिल्डको फर्मुला के हुन्छ हेर, बी एक्सिस बराबर mu naught N I A square by 2 times A square X स्क्वायरको पावर 3/2, एनले गुणा गर्ने। ल अब एट the centre लेख त, सेन्टरमा कति आउँछ? एट the सेन्टरको मतलब एक्सको भ्यालु 0। ल एक्सको भ्यालु त्यहाँ 0 पुट गर्छ भने हाम्रो फर्मुला के आउँछ थाहा छ? Mu naught I by 2a। हेर त एकचोटि, एक्सको ठाउँमा 0 पुट गर्छ भने यही फर्मुला आउँछ। हेर
अनि भेरी भेरी फारको पनि।
सबै पढाउँछु, टेन्सन किन, तिम्रो क्वेसन गर्ने मौकै हुँदैन। लेख्यो पहिला यो?
Yes sir.
ल अब लेख, if x बराबर ए भन्नाले रेडियस बराबरको डिस्टेन्समा छ एक्सिसतिर भने अब फिल्ड कति बन्छ? ल भ्यालु पुट गरेर छिटो कति आउँछ? B axis equals to mu naught I by 4 root 2a। Solve गरेर यही आउँछ। एक्सको ठाउँमा ए पुट गर त आउँछ कि आउँदैन एकचोटि। माथि त तिम्रो mu naught I A square नै छ, by 2 a square plus a square power 3/2। A square a square 2 a square भयो, स्क्वायर स्क्वायर गयो, क्युब भयो, ए स्क्वायर माथिको गयो। अनि 2 को पावर 3/2 जब गर्छौ नि, यो 2 को पावर 3/2 को मतलब 2 √2 हो के, अनि गुणा गर न 4 √2 हुन्छ। बुझेनौ? म्याथ हो यो।
बुझ्यो सर।
ल
बुझ्यो सर, बुझ्यो।
अब लास्ट लेख एउटा, if x is greater greater than, x is greater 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 than a, यसको मिनिङ के हो भन्दा x धेरै ठुलो छ a भन्दा। जस्तै कोइल तिम्रो घरमा छ भने पोइन्ट पी छ मेरो घरमा, रेडियस एकदम सानो, x धेरै ठुलो। तर एउटा कुरा भन त, a को भ्यालु रियलमा 0 हुन्छ? रियलमा हुँदैन।
होइन सर, नियरली।
Sir.
हुँदैन।
अब यहाँ हेर, सो एउटा कुरा याद गर, एक्ससँग ए आयो भने ए 0 हुन्छ। हेर हेर बाबु राम्रोसँग, एक्ससँग ए आयो भने ए 0 हुन्छ, ए एक्लै छ भने ए 0 हुँदैन, याद गर। जस्तै यहाँ म एउटा केही कुरा बोल्छु, हेर अलिकति क्लियर गरिदिन्छु तिमीहरूलाई। जस्तै यस्तो टर्म आउँछ कुनै बेला, x square plus a square हो, यति बेला ए को भ्यालु 0 लेख्न मिल्छ क्या, माइनस भए पनि हुन्छ, टेन्सन छैन। तर मल्टिप्लाइङ फर्ममा छ भने फेरि हुँदैन, फेरि याद गर, x square into a square छ भने a not equal to 0। अब तिमी ए 0 लिन्छौ भने पुरै 0 भइदिन्छ। भनेको मतलब एडिसन सब्ट्र्याक्सनको टर्ममा छ भने बल्ल ए 0 हुन्छ क्या। कुरो बुझ्यौ?
Yes sir. Sir subtraction कुन केसमा हुन्छ?
अब कुनै ठाउँमा हुन सक्छ सब्ट्र्याक्सन, कुनै टर्म्स आयो मानौ, त्यहाँ पनि ए 0 लेख्न पाइयो।
सरले बुझेन सर।
ध्यान दिएर सुन न अनि बुझ्छौ। एउटा कुरा भन त, जतिसुकै सानो सर्कल होस् यसको केही न केही रेडियस हुन्छ कि हुँदैन?
हुन्छ सर, हुन्छ।
अनि रेडियस रियलमा 0 हुन्छ त? हुँदैन नि। तिमीले एक्ससँग ए लाई कम्पेयर गरेको छौ, सो एक्ससँग ए आउँदाखेरि बल्ल ए 0 हुन्छ के। यहाँ आएर यो टर्ममा एक्ससँग ए आएको छ कि छैन, अनि ए 0 भएको हो के। तर मल्टिप्लाइङ फर्ममा छ भने 0 लेख्न पाइँदैन, किन पुरै 0 भइदिन्छ। बुझ्यो अब?
Yes sir.
ल अब लेख अगाडि बढ। ए रियलमा 0 होइन के बाबु, त्यसलाई कम्पेयर गरेको। अब हेर, mu naught I a square by 2 times a square plus x square power 3/2। अब तपाईँहरू हेरेर भन्नुहोस्, माथि ए को ठाउँमा 0 लेख्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन सर।
हो, बल्ल ट्र्याकमा आयो। अनि तल ए को ठाउँमा 0 लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ सर।
मैले त्यही भन्न खोजेको। राम्रो छ के बाबु तिमीहरू, मेहनत गर। ल एकदम सिरियस हो क्या मेरो क्लासमा। अब हेर, mu naught I A square by कति हुन्छ बाबु? यो 2x cube हुन्छ।
हुन्छ।
हो। अनि एकचोटि तिम्रो एक्जाममा के सोधेको थियो थाहा छ? यस्तो रिलेसन थियो, if x greater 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 than a, त्यति बेला अप्सनमा थियो तिम्रो dx is inversely proportional to x cube. यसैमा टिक लगाउने हो।
Okay sir, okay.
X greater greater than a छ भने dx is inversely to x cube. हेर, तर यो कन्डिसन दिएको छैन भने x cube हुन्छ कि x को पावर 3/2 हुन्छ भन?
X power 3/2।
ल अब एउटा क्वेसन दिँदैछु एमसिक्यू, लेख एमसिक्यू छिटो। पहिला पहिला मिनिस्ट्रीको एक्जाम हुन्थ्यो, एमओईको जाँचमा सोधेको क्वेसन हो, लेख छिटो। The ratio of magnetic field, the ratio of magnetic field at the center of circular coil, the ratio of magnetic field at the center of circular coil and at a point on the axis, at a point on the axis which is at distance x barabar 3r from center is. The ratio of magnetic field at the center of circular coil and at a point on the axis which is at distance x barabar 3r from center is. Option छ हेर, 10 root 10, B मा छ 2 root 2, C मा छ 5 root 5, D मा छ तिम्रो 10 root 2। कुनमा टिक लगाउँछ? सेन्टरमा फिल्ड कति हुन्छ र एक्सिसमा कति हुन्छ त्यसको रेसियो भन्ने छ के। अब तिमीसँग दुईटै फर्मुला छ। सेन्टरको फर्मुला के छ भन्न? Mu naught I by 2r छ सेन्टरको फर्मुला हेर। अनि एक्सिसको के छ भन्न? म्यु not I, रेडियसको ठाउँमा आर मानेको छु, आर मानिदिउँ। Mu naught I r square by 2 times r square plus x square power 3/2। यो आर स्क्वायर हो। अब यो दुईटाले डिभाइड गर्न सक्छौ? दुईटालाई डिभाइड गर, एक्स को ठाउँमा कति लेख? 3r। हेर ठिक छ। तर एउटा कुरा थाहा छ, अब तिमीहरू यसरी रफ गर्न थाल्छौ भने टाइम लाग्छ, हो कि होइन? ल भन।
हो सर, हो सर, धेरै टाइम।
अनि मसँग एउटा टेक्निक छ बाबु, डाइरेक्टै उडाउने। यस्तो चिज कलेजमा सिकाउँदैन। लेख, D center by D axis बराबर 1 plus x square by r square whole power 3/2। हेर, B center by B axis को formula 1 plus x square by r square whole power 3/2। अब x को भ्यालु कति छ ल भन्न छिट्टो।
3r।
3r को स्क्वायर 3r को स्क्वायर
3r।
9 8
9r square, यो गयो। 9 प्लस 1 कति हुन्छ भन?
10।
अनि 10 को पावर 3/2 कति हुन्छ? 10 रुट 10 हुँदैन? ए 10 को पावर 3/2 10 रुट 10 हुँदैन? बुझेनौ?
हुन्छ सर।
बुझ्यो सर।
जस्तै यहाँ हेर, यो 10 रुट 10 छ, यसलाई यसरी लेख्न मिल्छ 10 इन्टु 10 को पावर 1/2, अनि यहाँ 1 छ अनि 1/2 छ, 3/2 भएन?
हुन्छ सर, हुन्छ सर।
भयो कि भएन? छिटो भन।
भयो सर।
हेर कति इन्ट्रेस्टिङ फर्मुला हो। तिमीहरू एउटा आइडिया थाहा पायौ मेरो क्लासमा, म सुरुमै फर्मुला सिकाउँदिनँ, ट्रिक सुरुमै सिकाउँदिनँ, वाच गर्यौ?
Yes sir.
पहिला के गर्छु म, पहिला के गर्छु भन्नु,
आफै सक्नुहुन्छ लाभ।
गर्न लाउनु।
पहिला कन्सेप्ट क्लियर गरिदिन्छु। हेर पहिला, हेर त पुरै सिरियल वाइज गरेर यो फर्मुला लेखेर कन्सेप्ट पहिला क्लियर भयो। कन्सेप्ट क्लियर भइसकेपछि लास्टमा मैले यो ट्रिक सिकाइदिएँ। लास्टमा, अगाडि पनि त्यस्तै थियो नि, पहिला मैले निकालिदिएँ भ्यालु स्क्वायरमा, अनि लास्टमा ट्रिक सिकाएँ, हो कि होइन भन?
हो सर।
सुरुमै ट्रिक सिकाइदियो भने तिमीहरू ध्यान दिँदैनौ कन्सेप्टमा। पहिला कन्सेप्ट अनि ट्रिक। ल अब अर्को एउटा क्वेसन छ तिम्रो टिचिङमा सोधेको, लेख छिटो, बिचबिचमा क्वेसन पनि गर्दै गर्दै जाऊ। तर एउटा कुरो याद गर बाबु, यो ट्रिक तिमीहरू यो टेक्निक होइन इन्ट्रान्समा मात्रै युज गर, त्यो एनएबीमा युज नगर्नु। लेख अर्को क्वेसन, if लेखदेऊ, if magnetic field at a point, if magnetic field at a point on the axis equal to 1 by 8 times 1 by 8 times field at the center. If magnetic field at a point on the axis is 1 by 8 times field at the center, then distance between center and point on the axis will be x को value निकाल। Then distance between center and point on the axis will be, तपाईको अप्सन बोर्डमा छ, x बराबर 3r, x बराबर √3r।
X बराबर √3r।
हो, कसरी निकाल्यो बाबु भन न, कसरी निकाल्यो भन्नु त पर्छ बाबु। म बोल्दै बोल्दैन अब।
Root under n को power 2 by 3 minus 1 times r.
N को पावर के गर्यो? 2/3 माइनस n के गर्यो? जस्तै मलाई एउटा कुरा भन त, सिम्पल कुरा सोध्छु तिमीहरूलाई ल। यो मलाई गिभेन दिएको हो, हल्का ब्रिलियन्ट भन के। बी एक्सिस भनेको 1/8 times B at the center, यो छ हाम्रो। अब यहाँबाट यसरी लेख्न मिल्छ नि, हेर त, B center by B axis बराबर 8 लेख्न मिल्छ। हेर मिल्छ कि मिल्दैन छिटो भन। अनि 8 भनेको 2 को क्युब हो नि त। अनि हाम्रो फर्मुला थियो बी सेन्टर र बी एक्सिसको फर्मुला के थियो भन त, भर्खर के थियो छिटो भन। 1 प्लस
1 plus x square by r square को पावर 3/2।
हो, यसको पावर 3/2 थियो हेर। अनि यो भनेको 2 को क्युब आएको छ अघि, यो क्युब क्युब गयो हेर न।
अनि 2 बराबर कति हुन्छ ल भन्न, 1 plus x square by r square, यसको पावर 1/2। अब दुवैतिर स्क्वायरिङ गर्छ भने रुट भाग्छ अनि यो 4 भइदिन्छ, अनि यो 1 plus x square by r square. अब यसलाई सल्भ गर्यो भने एक्सको भ्यालु हुन्छ √3r। बुझ्यौ? म्याथमेटिकल ब्रेन अलिकति युज गर न, छिटो एन्सर आउँछ। भयो सबैजना लेख्यौ?
Yes sir.
ल, अनि तिम्रो इच्छा छ सर म फर्मुला नै युज गर्छु होइन, अनि हुन्छ त्यो फर्मुला युज गरेर निकाले पनि हुन्छ, तर त्यसमा अलिक टाइम लाग्छ के हो। जस्तै कति स्टुडेन्टले के गर्छ हेर, जस्तै मेरो यो गिभेन छ नि बी एक्सिस बराबर 1/8 times B at the center त्यस्तो। अनि स्टुडेन्टले के गर्छ, फर्मुला पुट गर्छ, mu naught I r square by 2 times r square plus x square 3/2 3/2 बराबर 1/8 टाइम्स सेन्टरमा कति छ mu naught I by 2r। अब यसलाई सल्भ गर्छ क्या स्टुडेन्टहरूले क्यापिटल आर, अनि यसलाई सल्भ गर्दै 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 गयो भने लास्टमा तिम्रो √3r नै आउँछ। बुझ्यौ?
सर थोरै माथि देखाइदिनु न।
ल
यो एनइबी को लागि भइहाल्यो होइन सर, तल वाला?
हो, तलको एनइबी को लागि भयो। कुन नानी यो? ल अब जाउँ एप्लिकेसन नम्बर 4, लेख छिट्टो। सोलोनाइडको नाम सुनेको छौ?
सर थोरै माथि।
हजुर सर।
ल भयो नानी, हेर त। ल
भयो सर।
एउटा के गर्ने थाहा छ, सिलिन्ड्रिकल पाइपमा कोइललाई बेर्दै जाने, यसरी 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 बेर्दै गयो भने सोलोनाइड बन्छ क्या बाबु। हेर, अनि यसमा तिमीले करेन्ट पठायो आई, राम्रोसँग हेर, अनि यो करेन्ट घुम्दैछ हेर, यसरी घुम्दै आउँदैछ हेर, यसरी घुम्दै आउँदैछ हेर। अनि मेरो टार्गेट के हो थाहा छ, यसको एक्सिसमा फिल्ड निकाल्ने, बिचमा जुन छ नि line passing through the center, यो एक्सिस हो बाबु, यो बिचको। अनि एक्सिसमै कुनै एउटा पोइन्ट मान्नु, जस्तै मैले पी मानिदिएँ हो, यो पी पोइन्टमा फिल्ड निकाल्ने टार्गेट हो क्या। सो एप्लिकेसन 4 मा लेख, the magnetic field at a point, the magnetic field at a point on the axis of solenoid, the point on the axis of solenoid. अनि हामी के गर्छौँ थाहा छ, यो तल र माथिको दुईटा पोइन्ट लिन्छौँ, यो र यो सर्कमफरेन्सको पोइन्ट, यो र यो तल हेर है बाबु, सर्कलको तल माथिको। अनि म तल यहाँ बनाउँदैछु पिक्चर, हेर्नु होला राम्रोसँग। ल
सर यसको डेरिभेसनै गरिदिनु न।
डेरिभेसन गर्न थाल्यो भने त धेरै टाइम लाग्छ नि नानी।
त्यो सर क्लास पनि बुझेको थिएन, अलिक बुझाएर सर गराइदिनु न डेरिभेसन।
आज म केसहरू लेखिदिन्छु, भोलि तिमी सुरुमै भन म गरिदिन्छु। ल बाबु।
Okay sir.
ल, तर एकछिन टाइम लाग्छ है, पहिले भनिदिए न, यो नभन्नु फेरि सरले टाइम किल गर्नुभयो।
हस् सर।
यहाँ माथि गर्नु स्लाइड।
पख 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 पख, मलाई यो गर्न देऊ अनि म माथि गरिदिन्छु, टेन्सन नगर बाबु, पहिला मलाई बनाउन देऊ।
फिजिक्स सब्जेक्ट नै यस्तै छ के बाबु, के गर्ने भन न, जिन्दगी यस्तै छ। तिमीहरूलाई नि पढ्नै पर्यो, मलाई नि पढाउनै पर्यो। अनि न भोलि पर्सि नामको अगाडि डक्टर लेख्छौ। यो अल्फा हो अनि यो हो बिटा। कलेजमा सरले अल्फा बिटा मान्दैन, सरले phi 1 phi 2 मान्नुहुन्छ हो।
हो सर।
हो sir.
Phi 1 phi 2 मान्ने पनि सिकाइदिन्छु, टेन्सन नगर। ल यो एकजनाले भन्दै थियो सर माथि एकचोटि, ल बाबु हेर, हेर छिटो बनाऊ।
भयो सर।
यसरी घुम्छ हेर, करेन्ट यसरी घुम्छ, यसरी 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 घुम्दैछ हेर, यसरी यसरी। ल यो भन्न त माथिको पोर्सन यो क्लक हो कि एन्टी हो यो?
क्लक।
Clock.
Clock.
हो, माथिको पोर्सन क्लक हो भने माथिको कुनै कुनै किताबमा देख्छु माथि यस्तो साइन दिएको हुन्छ क्रस, अनि तल यो एन्टी सेन्स लिन्छ, अनि तल यस्तो दिएको हुन्छ आउट। किताबहरूमा देख्छु भने मैले यहाँ तल र माथि दुईटै डट डट गरेको छु नि, यो यस्तो यस्तो यो डट डट, अनि किताबहरूमा देख्छु तिमीहरू माथि यस्तो बनाएको हुन्छ अनि तल यस्तो।
Yes sir, inward आउटवार्डमा हुन्छ।
तिम्रो किताबमा होला त्यस्तो, कलेजको बुकमा, बुझ्यौ?
हजुर सर, त्यही छ सर। हजुर सर।
ल अब हेर, म अल्फा र बिटाको कुरा गर्दैछु। अल्फा भनेको मेरो एउटा एन्डले बनाएको एङ्गल हो, बिटा भनेको अर्को एन्डले बनाएको एङ्गल हो। अनि मेरो फर्मुला के हुन्छ हेर, लेख सबैजना। B equals to mu naught NI by 2 sin alpha plus sin beta, यो फर्मुला हो। तर यो फर्मुला हो फाइनाइटको लागि, याद गर, फोर फाइनाइट लेन्थ, फोर सबैजना लेख बाबु, फोर फाइनाइट लेन्थ। हेर्नुहोस्, अनि सानो एन जुन देख्नु भएको छ नि तपाईँहरू, यो सानो एन, यो सानो एन भनेको एन बाई एल हो, number of turns per unit length, number of TURNS, number of turns per unit length. हेर, number of turns per unit length, ठिक छ?
Yes sir.
Sir यसमा त cos phi 1 minus cos phi 2 वाला फर्मुला हामीहरूले पढेको
पख न एकछिन, यो cos phi 1 phi 2 र यो दुइटै सेमै हो क्या, फरकै छैन। किन फरक छैन यहाँ पख म भन्छु। ल तिम्रो सरले होइन, ध्यान दिएर सुन म के बोल्दैछु। यहाँदेखि यहाँसम्म सरले phi 1 मान्नु भएको थियो, सम्झ एकचोटि। अनि यहाँदेखि यहाँसम्म सरले phi 2 मान्नु भएको थियो, याद आयो?
थियो। हजुर सर।
हेर सबैजना हेर, सरले यो यहाँदेखि यहाँसम्म phi 1 मान्नु भएको थियो, यहाँदेखि यहाँसम्म phi 2 मान्नु भएको थियो। हेर अब मेरो फर्मुला र तिम्रो सरको फर्मुलालाई कम्पेयर गर, एकछिन ध्यान दिएर सुन म के बोल्दैछु। जस्तै सिम्पल कुरा भन त, यो अल्फा मेरो एङ्गल हो, अल्फा प्लस phi 1 भनेको 90 हो कि होइन भन छिटो। अल्फा प्लस phi 1 भनेको 90 हो कि होइन छिटो भन।
हो सर।
हो।
हो। अनि अल्फा बराबर के हुन्छ भन? 90 माइनस
बुझेँ सर, बुझिहालेँ।
90 पख 90 माइनस phi 1। अब पख फेरि हेर, ध्यान दिएर हेर, यो पुरै एङ्गल 90 हो हेर, अनि यो 90 प्लस बिटा भनेको phi 2 हो क्या। हेर त एकचोटि, यो 90 भयो अनि यो भयो बिटा, दुईटालाई जोडेपछि बल्ल phi 2 आउँछ। सो हेर, यहाँ लेखिदिन्छु म 90 प्लस बिटा बराबर फाइ टू।
हजुर सर।
के लेखेको थियो भन त? 90 प्लस बिटा बराबर फाइ टू। कहाँ गयो, उड्यो क्या हो त्यो डायग्राम देखाउनु। ए कहाँ न कहाँ उडिसक्यो त्यो डायग्राम, म फेरि बनाउनु पर्छ एकैछिन बाबु ल, 1 सेकेन्ड।
हुन्छ sir, beta is equal to phi two minus 90।
Beta equals to कति भइदियो? फाइ टू माइनस 90 भइदियो होइन। अब दुईटै भ्यालु पुट गर त अल्फा र बिटाको माथिको फर्मुलामा पुट गर त बाबु, अल्फा र बिटाको भ्यालु माथि पुट गर त। गर्यौ सबैजना? ल आइसक्यो। ल हेर त बाबु, अल्फा प्लस फाइ वान भनेको 90 हो, अल्फा बराबर 90 माइनस अनि
आऊ सर, कस फाइ अनि
90 प्लस बिटा, 90 प्लस बिटा बराबर फाइ टू। ल गर्ल्सहरू नानीहरू हेर सबैजना, बिटा बराबर के हुन्छ? Phi two minus 90। ल यो बिटा हो। अब अघिको फर्मुलामा पुट गर त सबैजना, कति हुन्छ? बी बराबर
cos phi one plus cos phi two.
Mu not NI by 2। हेर्नुहोस् है राम्रोसँग, साइन अल्फाको ठाउँमा म के लेख्छु? 90 minus phi 1 plus sine, अनि बिटाको ठाउँमा के लेख्छु म? फाइ टू माइनस 90। ल अब सबैजना बोल, एकैचोटि बोल। Mu naught NI by 2। बाबु साइन 90 माइनस फाइ 1 भनेको कस हो कि?
Cos phi one.
Cos phi one.
Cos phi one minus cos phi two आयो।
ओ cos phi 1 minus cos phi 2। यही फर्मुला पढाएको होइन तिम्रो सरले?
हजुर सर।
Cos हस्।
मैले बुझाउन खोजेको के हो भन्दा त्यो डिपेन्ड गर्ने एङ्गलमा हो के। तिमीले एङ्गल कसरी लिन्छौ नि त्यो अनुसार फर्मुला बन्छ के। तिम्रो सरको फर्मुला पनि राइट हो, मेरो फर्मुला पनि राइट हो। अब कुनै कुनै किताबमा तिम्रो यहाँ प्लस पनि दिएको हुन्छ, cos phi 1 plus cos phi 2। त्यति बेला एङ्गल तलबाट लिन्छ। हेर हेर, जस्तै यो फाइ 1 लियो नि, यो फाइ 1 यति लिन्छ भने फाइ 2 यति लिन्छ क्या, यहाँबाट यो लिन्छ क्या, यो फाइ 2 लिन्छ। हेर यताबाट फाइ 1, यसरी फाइ 2, यसरी फाइ 1, अनि बल्ल त्यहाँ प्लस आउँछ। तर कलेजमा सरहरूले यो एङ्गल फाइ 1 अनि यहाँबाट यहाँ फाइ 2 लिनुहुन्छ, हो कि होइन भन छिटो? तिनटै राइट हो। बुझ्यौ सबैजना, boys and girls?
Sir 90 plus बिटावाला एकचोटि फेरि डायग्राम बनाएर बुझाइदिनु त।
90 प्लस बिटा। एउटा कुरा भन त, यहाँदेखि यहाँसम्म फाइ 2 मानेको, हेर यो र यो फाइ 2 मानेको। अब यहाँदेखि यहाँसम्मको एङ्गल भनेको मलाई भन त, यो 90 हो कि होइन नानी यो?
हजुर। हो।
अनि यो बिटा हो कि होइन?
हो।
हो। अनि 90 प्लस बिटा भनेको फाइ 2 हो।
ए हस् सर।
ल आज यति राख बाबु, this much for today. बुझ्यो होइन सबैजना, क्लियर भयो?
भयो।
यस।
ल बाई by.
Sir, त्यो पोइन्टलाई फरक आउँछ नि सर पोइन्टहरूलाई।
Bye sir, good night.
के होइन यस्तो हो, तिमीले
टाढा कुनैको इन्फाइनाइटसम्म गयो भने अनि कुनै अलि तलसम्म आयो भने।
नै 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 इन्फाइनाइट लेन्थ सोलोनोइड छ भने एक्सिसमा जुनसुकै पोइन्टमा फिल्ड निकाल, फिल्ड युनिफर्म आउँछ के बाबु, एउटै फिल्ड आउँछ। यो कुरा म भोलि डिस्कस गर्छु। ल
यस।
हुन्छ।
ल, this much for today.
हस् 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 सर।